नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल पर्वत ह्याप्पी जर्नीमा। आजको यस भिडियोमा तपाईले सफलता प्राप्त गर्न र राम्रो जिन्दगी जिउनको लागि मद्दत गर्ने गौतम बुद्धका केही अनमोल भनाइहरू प्राप्त गर्नुहुनेछ। हाम्रो देशमा धेरै यस्ता महापुरुषहरू छन् जसको जीवन र विचारद्वारा कोही पनि व्यक्ति धेरै कुरा सिक्न सक्छ। उनीहरूको विचार यस्तो छ कि जो निराश छ उसले पनि सुनेमा जीवनको उद्देश्य प्राप्त गर्न सक्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने तपाईले यहाँ केही महत्त्वपूर्ण कुरा सिक्न पाउनुहुनेछ जसले तपाईको जीवनमा महत्त्वपूर्ण असर पार्न सक्छ। हरेक दिन राम्रो हुन सक्दैन, तर हरेक दिन केही राम्रो गर्न सकिन्छ। हार नमान, किनकि सुरुवात सधैँ सबैभन्दा कठिन हुन्छ। जीवन पाउने भाग्यको कुरा हो, मृत्यु हुने समयको कुरा हो, तर मृत्युपछि पनि मानिसको दिलमा जीवित रहनु यो कर्मको कुरा हो। अरूलाई क्षमा गर्नु यो कारण होइन कि ऊ क्षमाको हकदार छ, तर यो कारण हो कि तिमी शान्तिको हकदार छौ। चिन्ता गर्छौ भने भड्किन्छौ, तर चिन्तन गर्यौ भने भड्केको मनलाई बाटो देखाउँछौ। जसरी ठोस चट्टान हावाले हल्लिँदैन, त्यसै प्रकार बुद्धिमान व्यक्ति प्रशंसा या आरोपले विचलित हुँदैन। कहिले कुनै गरिबको सहायता गरेर त हेर, उसको लागि तिमीभन्दा ठुलो भगवान कोही हुँदैन। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो। रिसलाई आफ्नो भित्र राख्नु भनेको तिमीले स्वयं विष पिउनु अनि कुनै अर्को व्यक्तिको मृत्युको आशा गर्नु जस्तै हो। यो संसारमा सबैलाई आफ्नो ज्ञानको अहङ्कार छ, तर कसैलाई आफ्नो अहङ्कारको ज्ञान छैन। एउटा बल्दै गरेको दियोबाट हजारौँ दियो बालेर उज्यालो बनाए पनि त्यो दियोको उज्यालो कहिले कम हुँदैन। त्यसै गरी खुसी पनि जति बाँडो त्यति बढ्छ, त्यो कहिले सकिँदैन। शक्ति चाहेमा ज्ञान हासिल गर र सम्मान चाहेमा चरित्र राम्रो गर। यो नसोध कि मान्छेले किन तिमीलाई चोट पुर्याउँछन्, आफैले आफैलाई सोध कि किन तिमी अनुमति दिइरहेका छौ। धन्यवाद साथीहरू, यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। आशा छ कि भगवान बुद्धका यी अमूल्य भनाइहरूले तपाईहरूको जीवनमा शान्ति र सुखको नयाँ अनुभूति गराएको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोस्। साथै यस्ता प्रेरणादायक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईको साथ र माया सधैँको लागि आवश्यक छ।